हेलो साथीहरु, नमस्ते। तपाईलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। साथीहरु, आज यो युट्युब भिडियो मार्फत म तपाईहरुलाई अहिले चलिरहेको 2018 को वर्ल्ड कप कसरी एन्ड्रोइड मोबाइलबाट हेर्न सकिन्छ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। र यदि कोही साथीहरु आफ्नो घरमा हुनुहुँदैन, हैन, घरमा नभएको कारणले टिभीबाट वर्ल्ड कप लाइभ हेर्न सक्नुभएको छैन भने उहाँहरूको लागि म सजिलो गरिदिनको लागि सजिलो तरिकाबाट एन्ड्रोइडबाट वर्ल्ड कप 2018 रसियामा भइरहेको कसरी सजिलैसँग हेर्न सकिन्छ त्यसको बारेमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। र त्यो भिडियो सुरु गर्नभन्दा अगाडि अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गरेर मसँग कनेक्ट रहन सक्नुहुन्छ। यसैगरी मैले अपलोड गरेका सम्पूर्ण भिडियोहरूको नोटिफिकेसन सबैभन्दा पहिला प्राप्त गर्नको लागि यो नोटिफिकेसन बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। ओके, सुरु गरौँ। सर्वप्रथम एन्ड्रोइडबाट तपाईले लाइभ 2018 को वर्ल्ड कप हेर्नको लागि एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। आज म तपाईहरुलाई दुईटा एप्लिकेसनको बारेमा जानकारी दिन गइरहेको छु। यदि कुनै एउटा एप्लिकेसनले काम गरेन भने अर्को एप्लिकेसनबाट तपाईले ट्राई गर्न सक्नुहुन्छ। ओके, सर्वप्रथम तपाई आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोस्। त्यसपछि ओके, सोनि टिभी भनेर सर्च गर्नुहोस्। त्यसपछि तपाईले यहाँ सेकेन्डमा देख्न सक्नुहुन्छ Sony live FIFA World Cup 2018 भनेर आएको छ। यसमा क्लिक गर्नुहोस्। त्यसपछि यसलाई सजिलैसँग डाउनलोड गर्नुहोस्। साथीहरू, मैले अलरेडी डाउनलोड गरिसकेको छु, सोही कारणले मैले अब यसलाई ओपन गर्न चाहन्छु। तपाईले देख्न सक्नुहुन्छ 4.2 रेटिङ रहेको छ एप्लिकेसनको। 10 मिलियन अहिलेसम्म डाउनलोड भइसकेको छ। तपाईले तलपट्टि पढ्न पनि सक्नुहुन्छ, FIFA World Cup live stream 2018 all matches online cricket movies and TV shows भनेको छ। यहाँ अलरेडी यसले लेखिदिएको छ अनलाइन यसबाट वर्ल्ड कप 2018 को हेर्न सकिन्छ। ओके, यसलाई इन्स्टल गर्नुहोस् र ओपन गर्नुहोस्। म ओपन गर्छु। सुरुको इन्टरफेस यस्तो हुन्छ साथीहरू। यो चाहिँ अनलाइन चल्ने हुँदा तपाईको नेटको स्पिडमा भर पर्छ कति छिटो खोल्ने भनेर। मेरो चाहिँ खासै फास्ट नेट छैन, त्यही कारणले अलिकति स्लो भइरहेको छ। ओके साथीहरू, खुलिसकेको छ। तपाईले देख्न सक्नुहुन्छ यहाँ थुप्रै यो सोनी टिभीबाट आउने च्यानलको प्रोग्राम पनि यसमा हामीले हेर्न सक्छौँ। यदि तपाईलाई यसमा पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईले हेर्न सक्नुहुन्छ। र म कुरा गर्दै थिएँ 2018 वर्ल्ड कपको, फिफा वर्ल्ड कपको त्यो अनलाइन हेर्नको लागि तपाईले माथि लेफ्ट ह्यान्ड साइडमा तिनवटा लाइन भएको अप्सन देख्नुहुन्छ जसमा होम पनि लेखिएको छ। यसमा क्लिक गर्नुहोस्। त्यसपछि तलपट्टि जानुहोस्। ओके, यो स्पोर्ट्सको अप्सनमा क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ 2018 FIFA World Cup Russia भनेको छ। तपाईले यसमा क्लिक गरेर अनलाइन वर्ल्ड कप हेर्न सक्नुहुन्छ। ओके साथीहरू, यो सजिलो छ, तपाईले एकचोटि ट्राई गरेर हेर्न सक्नुहुन्छ। त्यसपछि फेरि अर्को एप्लिकेसनको बारेमा म तपाईलाई जानकारी दिन गइरहेको छु। अर्को एप्लिकेसनको लागि तपाई फेरि आफ्नो गुगलको प्ले स्टोरमा जानुहोस्। त्यसपछि तपाईले टाइप गर्नुहोस् वर्ल्ड कप टिभी भनेर सर्च गर्नुहोस्। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ सुरुमै आउँछ लाइभ फिफा वर्ल्ड कप TV भनेको छ। यसलाई तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ र 4.5 यसको रेटिङ रहेको छ। अत्यन्तै राम्रो रेटिङ मान्नुपर्छ यसलाई। तपाईले यसमा तल पनि देख्न सक्नुहुन्छ live FIFA World Cup Russia 2018 World Cup TV भनेर देखेको छ। तपाईले यसलाई सजिलैसँग इन्स्टल गर्नुहोस् र ओपन गर्नुहोस्। म यसलाई ओपन गरेर तपाईलाई देखाउन चाहन्छु। Okay, loading data please wait भनेको छ। ओके, ब्याकग्राउन्डमा खुलिसकेको छ साथीहरू। ओके साथीहरू, यहाँ खुलिसकेको छ। तपाईले देख्न सक्नुहुन्छ Ten Sport, PTV Sports, Ten Sport HQ, PTV Sport HQ, live streaming 1 भनेको छ यहाँ। ओके, लाइभ स्ट्रिम 1 भनेको छ। ओके, जब फुटबल लाइभ हुन्छ तपाईले यहाँ नयाँ लाइभको एउटा स्ट्रिम 3 4 5 भन्दै आउने गर्छ। तपाईले यसबाट वर्ल्ड कप 2018 फिफाको जुन रसियामा भइरहेको छ त्यो तपाईले सजिलैसँग हेर्न सक्नुहुन्छ। ओके साथीहरू, यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि यो भिडियोले तपाईलाई अलिकति भए पनि हेल्प गरेको छ भने मेरो यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र मेरो युट्युब च्यानलमा अन्य थुप्रै भिडियोहरू पनि तपाईहरूलाई काम लाग्ने भिडियोहरू पनि मैले राखेको छु। एकचोटि सर हेरिदिनुको लागि पनि म अनुरोध गर्दै अन्त्यमा यो मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।